ॐ श्री गणेशाय नमः।
प्रस्तुत छ 2078 साल मङ्सिर 9 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। आज को राशिफलको प्रस्तुतिमा पहिलो प्रस्तुति आजको पञ्चाङ्ग, दोस्रो प्रस्तुतिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर 9 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 25 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कछलागा षष्ठी तिथि राति 12:10 सम्म, त्यसपछि सप्तमी तिथि रहनेछ। तिस्या नक्षत्र दिउँसो 3:44 सम्म, त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। ब्रह्मयोग सूर्योदय पहिले 5:43 सम्म, त्यसपछि ऐन्द्रयोग रहनेछ। गरकरण पूर्वाह्न 11:42 सम्म, त्यसपछि वाणिज्यकरण राति 12:10 सम्म, अन्तिममा वृष्टिकरण रहनेछ। आजको ग्रहगोचर आज कर्कट राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आनन्दादि योगमा शुभयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्मवर्ष र जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:34 सूर्यास्त साँझ 5:07 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:11 देखि दिउँसो 2:31 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्टा बिहान 6:33 देखि बिहान 7:53 सम्म, गुलिककाल बिहान 9:13 देखि पूर्वाह्न 10:32 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको नै राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभ बार बेला बिहान 6:33 देखि बिहान 7:53 सम्म रहनेछ। चरबार बेला पूर्वाह्न 10:32 देखि पूर्वाह्न 11:52 सम्म रहनेछ। लाभ बार बेला पूर्वाह्न 11:52 देखि दिउँसो 1:11 सम्म रहनेछ। पुनः शुभबार बेला दिउँसो 3:50 देखि साँझ 5:10 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पश्चिम दिशा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको समयमा विशेष बीचको समय लिएर भन्नु राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको आफ्नो काम कार्यको क्षेत्रमा प्रयास गर्दा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा विशेष गरेर तपाईको मेहनतले प्रतिफल मिल्न सक्ने, घर व्यवहारहरू चलाउन सक्ने दिन रहेको छ। नयाँ उपलब्धिका लागि राम्रो योजना बनाएर आफूले मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। आज सोचे प्लान योजना बनाए अनुसार सबै कुराहरू पुरा हुन्छन् नै भन्ने चाहिँ होइन र पुरा नहुँदा थोरै मन खिन्न कतै रहन सक्छ र पनि भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने दिन रहेको छ। आज कार्य वातावरण, व्यावसायिक वातावरण राम्रो बनाउनका लागि सबैसँग राम्रो अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईले कारोबारका कुरामा पनि विशेष ध्यान दिनुपर्ने समय हो, किनभने विश्वास गरेकाहरूले नै धोका दिन सक्छन्, झुक्क्याउन सक्छन्। त्यो कुरामा सजग रहेर बढ्नुहोला। आज काम कार्यको क्षेत्रमा आफ्नो योजनाहरू पुरा नहुँदाखेरि दोहोर्याएर काम गर्नुहुन्छ भने सफलता हात मिल्न सक्ने दिन रहेको छ। आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ वा महत्त्वपूर्ण कार्यको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्दा राम्रो हुनेछ। सामाजिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन हो। सामान्य आफूमै बेसुरे व्यवहारले गर्दा पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा भने सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज कर्मचारी वर्गहरूका लागि सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्नेछ भने हडबडीले गर्दाखेरि काम कार्यहरू अपुरै रहन सक्छन्। त्यसैले धैर्यता, लगनशीलता आज आवश्यक रहेको छ र काम कार्यको वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल मिल्दै जान सक्ने समय हो। परिवार, घर, गृहस्थ जीवनको तनावहरू, समस्याहरू रहन सक्छ। ती कुराहरूलाई मिलाएर बढ्नुपर्ने दिन रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले कठिनाइहरू बिर्सन सक्ने समय रहेको छ भने आज तपाईको विशेष कार्यक्षेत्रमा राम्रो बनाउनका लागि आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्न सक्ने समय हो। स्वास्थ्यमा केही असर रहन सक्छ, खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईले आँटेका गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज विशेष व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक यात्रालाई केही नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउन सक्ने समय पनि देखिन्छ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पछिका दिनमा लाभ उठाउन सक्ने समय रहेको छ। आज पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने व्यावसायिक आय इन्कम सकारात्मक बन्न सक्ने दिन हो। रोजगारी र व्यवसाय दुवैका लागि विशेष महत्त्वपूर्ण दिन बन्नेछ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष फाइदा लिन सक्ने समय हो। तपाईको मेहनतले दैनिकी जीवनमा केही राम्रो सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा तपाईका सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्या समाधानका लागि साथ सहयोग लिएर बढ्नु राम्रो हो। आज तपाईले गरेको कामको छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कामको प्रतिफल मिल्ने हुँदा आज मनोबल बढ्न सक्ने, हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ नयाँ अवसरहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। साथीभाइ नजिकका इष्टमित्रजनहरूसँगको भेटघाटले आज मन खुसी रहन सक्ने समय पनि देखिन्छ। त्यसैले कार्य र व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि आज दिन महत्त्वपूर्ण र राम्रो बन्न सक्ने समय रहेको छ। आज परिवारमा सरसल्लाह सुझाव अनपेक्षित रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने परिवारबीच रहेर सरसल्लाह सुझाव लिएर बढ्नु अझ लाभदायी बन्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय हो। इष्टमित्र छरछिमेकमा पनि आज नजिकपन बढ्न सक्ने समय छ। तपाईको प्रेम र वैवाहिक सम्बन्धको साथ सहयोगले दिन केही रमाइलो पनि बन्न सक्छ। अध्ययनमा लगाव बढ्न सक्ने, बौद्धिक विकासका कार्यमा अग्रसर हुन सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव दोस्रो भावमा रहेको छ। धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक कुरामा थोरै ध्यान दिनुपर्ने दिन हो। साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि आज फलदायी बन्नेछन्। आज रोकेका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन पनि हो र कुनै पनि सामाजिक वा सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज तपाईँको व्यावसायिक आय इन्कम पक्ष सकारात्मक रहन सक्छ, तर अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। सामान्य दैनिकी खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो भने अनावश्यक खर्च हुने डरले मनलाई थोरै त्रसित बनाउन सक्छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आज पारिवारिक कुरामा, घरायसी काम कार्यको कुरामा वा उपभोग्य वस्तु किन्ने कुरामा केही खर्च अनावश्यक रूपमा बढ्न सक्ने समय हो। त्यो कुरामा भने कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा बलभन्दा बढी बुद्धिको उपयोग गरेर बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। अरूलाई आफ्नो बसमा राख्न सक्ने दिन पनि हो र आज विवादित कार्यहरूमा कतै फस्न सकिन्छ कि त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। काम कार्यलाई सहज बनाउनका लागि आज सीमित बनाएर सीमित योजनाहरूमा बढ्नु राम्रो हुनेछ। अनावश्यक काम कार्यको क्षेत्रमा नलाग्नुहोला, समय नखर्चिनुहोला, त्यो कुरामा ध्यान दिनुहोस्। आज कामको मूल्य अनुसार योजनामा लाग्नु राम्रो हुनेछ भने मेहनतको प्रतिफल मिल्न सक्ने समय रहेको छ। तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा ह्वात्त बढ्नुहुन्छ भने समय यसैखेर पनि जान सक्छ। आज तपाईँले थोरै रिस आवेगहरूलाई पनि कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। समग्रमा काम कार्य व्यावसायिक दुवै दृष्टिले तपाईँका लागि मध्यम फलदायी समय रहेको छ। आफूले पनि कोसिस गर्दै बढ्नुपर्ने दिन हो। आज पारिवारिक जीवनका कुरामा सामान्य उथलपुथलको स्थिति बनिन सक्छ। कुल कुटुम्बसँगको सम्बन्धमा भने सामान्य क्रमशः सुधार हुँदै जान सक्ने समय हो। आफूले सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज केही भावनात्मक कुराहरू हुन सक्ने समय रहेको छ। शैक्षिक क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो भने सामान्य रमाइलो यात्राहरू हुन सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष सामान्य बन्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रगोचर तपाईको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दिन सकारात्मक हो। विशेष काम कार्य र व्यावसायिक दुवै दृष्टिले दिन राम्रो नै बन्नेछ भने विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज व्यापारमा फाइदा लिन सक्ने समय रहेको छ। केही धन आर्जन गर्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्नका लागि पनि दिन सकारात्मक छ। आय इन्कम बढ्न सक्ने दिन हो। आज सेयर बजारको क्षेत्रमा भने मध्यम फलदायी समय बन्नेछ। आज व्यावसायिक उन्नतिका लागि आफूले पनि राम्रो योजना बनाएर अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। लक्ष्य अनुसार आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो। पारिवारिक जमघटका साथ आज रमाइलो हुन सक्ने दिन पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि पहिले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, जीवनमा थप हौसलाका साथ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा आफूभन्दा केही राम्रो व्यक्तिको, ठुलो व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। त्यो साथ सहयोगको व्यवस्था भने नगर्नुहोला। साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। उत्साहित हुन सक्ने दिन रहेको छ। आज विशेष अवसरहरू प्राप्त गर्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्ने समय पनि देखिन्छ र काम र व्यावसायिक दुवै दृष्टिले तपाईका लागि आजको दिन सकारात्मक रहेको छ। आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। आफू लगनशील, मेहनती, क्रिएटिभ भएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्न सक्ने समय बन्नेछ। आज तपाईको पारिवारिक जीवनमा आफन्तजनहरूसँग नजिक हुने अवसर मिल्न सक्ने समय रहेको छ। आज केही रमाइलो पनि हुन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज केही आनन्दको अनुभव प्राप्त गर्न सक्ने समय रहेको छ।
आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययनमा प्रगतिमूलक पथमा अग्रसर हुन सक्ने समय हो। अध्ययनको लगाव बढ्नेछ। बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै जान सक्ने समय रहेको छ। आज पढाइ अतिरिक्त क्रियाकलाप, खेलकुद, रचनात्मक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्ने समय हो भने छोटो दूरीको यात्राहरू पनि सम्भावना रहन्छ। आज तपाईको स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा तपाईको भाग्यले तपाईलाई त्यति साथ नदिन सक्ने समय रहेको छ, किनभने चन्द्रगोचरले 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक खर्चका कुरामा तपाईले ध्यान दिनुपर्ने अवस्था रहेको छ। आज तपाईको मेहनत सङ्घर्ष अनुसार केही मात्रामा सफलता मिल्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायको क्षेत्रमा अपरिचित व्यक्तिलाई आफ्नो गोप्य रहस्यहरू खोल्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा ध्यान दिनुहोस्, किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि धेरै सोच विचार गर्नुपर्ने समय छ, नत्र घाटामा पर्न सकिन्छ। कारोबारमा सानो गल्तीले दुःख दिन सक्ने समय रहेको छ। यी कुराहरूबाट तपाईले सावधानी रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज कर्मचारी वर्गहरूका लागि विशेष ठूला महत्त्वाकांक्षी योजनाहरूमा बढ्नुहुन्छ भने सबै योजना पूरा हुन गाह्रो समय रहेको छ। काम कार्यहरू अधुरै रहन सक्छन्, त्यसैले सीमित योजनाहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। बलभन्दा बढी बुद्धिको उपयोग गर्ने कोसिस गर्नुहोला। आज काम कार्यमा तपाईको हस्तक्षेप हुन सक्ने समय रहेको छ, यो कुरामा ध्यान दिनुपर्नेछ। आज कुनै अवसर त कतै देखिन सक्छ र पनि समयमा निर्णय नलिँदा अवसरमा पछि पर्न सकिने हो कि त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। आर्थिक कुराहरूले केही तनाव दिन सक्ने र जोस जाँगरमा कमी, काम कार्यमा बाधा यी कुराहरू रहन सक्छन्। आकस्मिक केही खर्च बढ्न सक्ने समय हो र आकस्मिक केही लाभको सम्भावना पनि रहन्छ। आज तपाईको काम कार्य व्यावसायिक दुवै दृष्टिले आज मध्यम समय रहेको हुँदाखेरि आफूले विशेष मेहनत गर्दै राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। महत्त्वपूर्ण निर्णय गर्ने कुरामा शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। पारिवारिक जीवनमा केही आज झमेलाहरू रहन सक्छ। अनावश्यक मुद्दा मामिलाको क्षेत्रमा अल्झिन सक्ने दिन हो, ती कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय छ भने प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज राम्रो बनाउनका लागि एकअर्कालाई बुझ्नका लागि केही समय दिनु आवश्यक रहेको छ। अध्ययनमा मन नजान सक्छ। अध्ययनमा निरन्तरताका लागि बढी लगनशील हुन आवश्यक रहेको छ। स्वास्थ्यमा सवारी साधनको उपयोग गर्दा ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचर तपाईँको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक पक्षमा काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा तपाईलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ, किनभने तपाईको भाग्य, कर्म, परिस्थिति सबैले साथ दिन सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दाखेरि विशेष लगानीकर्ताहरूका लागि दिन सकारात्मक बन्नेछ। ऋण लेनदेनको कुनै पनि कारोबारहरूलाई विशेष सम्पन्न गर्न सक्ने समय हो। आज व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने समय पनि रहेको छ। आय इन्कम पक्ष तपाईको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ र खुसी प्राप्त गर्न सक्ने दिन हो। राजनीति सामाजिक कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ र धार्मिक आध्यात्मिक क्षेत्रका कुरामा सामाजिक र कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा केही राम्रो जग बसाउने अवसर प्राप्त हुन सक्ने समय हो। आर्थिक आम्दानीको स्रोतहरू बढ्न सक्ने समय छ। कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ भने आज तपाईको कुनै पनि धेरै समयदेखि रोकिएको धनहरू हात पर्न सक्ने समय छ, तर आफूले पनि कोसिस भने गर्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको केही कमी कमजोरीपनहरूलाई तपाईँले सुधार गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टि, व्यावसायिक दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ भने धार्मिक आध्यात्मिक आस्था राखेर बढ्दा दिन अझ राम्रो बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा विशेष नजिकका साथीभाइहरूबाट साथ सहयोग लिएर आफ्नो अमूल्य योजनाहरूलाई पूरा गर्नतिर लाग्नु अझ राम्रो बन्नेछ। आज तपाईँको काम कार्यको क्षेत्रमा व्यावसायिक कुराहरूमा विशेष परिवारका घरका ठुला मान्छेले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्न सक्ने, साथ सहयोग सरसल्लाह लिएर बढ्दा अझ राम्रो बन्नेछ। पारिवारिक साथ प्राप्त गर्न सक्ने समय हो भने प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा खुसी लिन र दिन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूको लागि गुरुजनहरूबाट साथ सहयोग लिएर बढ्न सक्ने समय हो भने आज तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै बन्नेछ। समग्रमा तपाईँका लागि दिन फलदायी रहेको हुँदाखेरि मेहनत गर्दै बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज कर्म क्षेत्रमा विशेष चन्द्रमाको प्रभाव रहने हुँदाखेरि तपाईँको कर्मक्षेत्र सबल प्रबल रहन सक्ने दिन रहेको छ। अपुरा योजनाहरूलाई पुरा गर्न सक्ने र केही राम्रो योजनामा अगाडि बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक बन्ने हो। कारोबार बढ्न सक्छ र ती कारोबारहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको व्यावसायिक क्षेत्रमा आय इन्कम बढ्न सक्ने समय हो। कुनै पनि मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा आज फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने समय हो। दिगो कामको थालनी हुन सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय छ, किनभने चन्द्रगोचरले सुखम भन्ने फल प्रदान गरेको हो र आज कार्य जिम्मेवारीहरू केही घट्न सक्ने समय रहेको छ। केही फुर्सदिलो दिन पनि बन्न सक्छ। मेहनतले तपाईँले दाम प्रतिष्ठा कमाउन सक्ने समय पनि रहेको छ। छोटो समयमा आफ्नो काम कार्यहरूलाई पुरा गर्न सक्ने पुरुषार्थीपन बन्न सक्ने दिन पनि रहेको छ। आज कर्मचारी वर्गहरूका लागि गरेका कामबाट केही प्रशंसा बटुल्न सक्ने दिन हो भने कार्य सिलसिलामा केही ठुला व्यक्ति, राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने रहेको दिन रहेको छ। यस्तो अवसरबाट पछि नहट्नुहोला। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज आफ्ना पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पार्न सक्ने समय हो भने आज दिगो क्षेत्रमा राम्रो जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक कल्याण, लोक कल्याणका लागि तपाईँबाट केही राम्रा कामहरू पनि हुन सक्ने समय रहेको छ। त्यसैले कार्य व्यावसायिक दुवै दृष्टिले दिन राम्रो हो। थोरै आफूभित्र रहेको अहमपनलाई तपाईँले कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो दिन बन्नेछ। आज प्रेम जीवनमा निकटपन बन्न सक्ने समय हो। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय छुट्याएर बढ्नु अझ राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगर लगाव बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा दिन फलदायी देखिन्छ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज मध्यम समय रहेको छ। आज धेरै नराम्रो दिन पनि होइन र धेरै राम्रो दिन पनि होइन। व्यवसायी वर्गहरूका लागि आज दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने समय हो। ठुलो प्रतिफलका लागि तपाईँले राम्रो योजना बनाएर त्यो योजनामा मेहनत गर्दै बढ्नु आवश्यक रहेको छ। आजको मेहनतले भोलिका दिनहरूलाई राम्रो बनाउन सकिन्छ र मनमा थोरै निराशापन कहीँ कतै रहन सक्छ। त्यो निराशापनलाई हटाएर भोलिको योजनाका साथ तपाईँ मेहनत गर्दै बढ्दा प्रतिफल सकारात्मक बन्न सक्ने दिन हो। आज आफ्ना विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। तपाईँको गोप्यता अरूले थाहा पाउँदा तपाईँलाई केही हानि पुग्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। आज अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्रमा भाग्य स्थानमा रहेको दिन त हो, तर कृष्ण पक्षको चन्द्रमा मध्यम रहने हुँदाखेरि दिन पनि मध्यम बन्न सक्ने दिन हो। आज आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, तर काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नुपर्छ, तल नै झर्नुपर्छ भन्ने अवस्था चाहिँ नआउन सक्छ। बुद्धिको उपयोग गर्नुहोस्। आज सफलता प्राप्त गर्न सक्ने दिन हो। केही नयाँ कुरा सिक्ने अवसरहरू पनि प्राप्त गर्न सक्ने समय रहेको छ। केही यस्ता व्यक्तिहरू हुन्छन् जसले कुरा काटिरहन सक्छन्, तिनीहरूको पछि नलाग्नुहोला र आफ्नो योजना अनुसार आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्दाखेरि चाहिँ तपाईलाई आज दिन राम्रो र रमाइलो पनि बन्न सकिन्छ। आज सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी बन्न सक्ने समय रहेको छ। आध्यात्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। समय सापेक्षी भएर आफूलाई बदल्ने कोसिस गर्नु राम्रो हुनेछ। बौद्धिक प्राज्ञिक क्षेत्रका कार्यहरूमा हुनुहुन्छ भने केही मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि बन्ने हो भने विशेष ती क्षेत्रहरूमा अग्रसर भइ नसक्ने दिन पनि रहेको छ। त्यसैले व्यापार व्यवसायको क्षेत्र, कार्यक्षेत्र तपाईका लागि मध्यम फलदायी समय रहेको छ भने आज परिवारको साथ सहयोग तपाईका लागि विशेष महत्त्वपूर्ण बन्नेछन्। त्यसैले कुनै पनि नयाँ योजनामा बढ्दै हुनुहुन्छ भने पारिवारिक सल्लाह सुझाव लिएर बढ्नु राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षमा केही खुसी मिल्न सक्ने समय हो। आज विशेष तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि थकान तनावहरू कम गर्न सक्ने हुँदा कुनै समस्याहरू सेयर गरेर बढ्नु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य पक्ष सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आठौँ भावमा रहेको छ। यसले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन मध्यम नै देखिन्छ। आज कर्मचारी वर्ग, कामदार वर्गहरूका लागि आफूले आँटे अनुसारका सबै कामहरू पुरा नहुन सक्छन्। आज व्यवसायी वर्गहरूका लागि जथाभावी अरूको लहैलहैमा लागेर नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। घाटाको सामना गर्नुपर्ने दिन पनि बन्न सक्छ। त्यो कुरामा विशेष सजग रहनुहोस्। तपाईँको दैनिकी जीवन चलाउनका लागि केही गाह्रो परिस्थिति बनिदिन सक्ने समय हो। आर्थिक खर्चिनुपर्ने अवस्था सिर्जना हुन सक्छ। आकस्मिक खर्चहरू बढ्न सक्छन् र आकस्मिक केही लाभ पनि प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा ऋण लेनदेनका कुरामा विशेष आज ठुलो कारोबार छ भने चाहिँ स्थगित गर्नुहोला। सानातिना कारोबारलाई सोचविचार गरेर गर्नु राम्रो हुनेछ भने विशेष व्यावसायिक पक्षमा सफलताका लागि आज तपाईँले लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। अवसरका लागि आज केही दौडधुप सङ्घर्ष हुन सक्ने समय हो र कुनै चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था सृजना पनि हुन सक्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा चुनौती बाधाहरू रहन सक्छन्। डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। आज काम कार्य पुरा नहुँदा केही मानसिक चिन्ता बढ्न सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। तपाईँले आँटेको काममा सहकर्मीहरूबाट साथ सहयोग पाउँछु भनेर आशा गर्दा तपाईँ पछि पर्न सक्नुहुनेछ। त्यो कुरामा ध्यान दिनुहोला। आज तपाईँको कमी कमजोरीले गर्दा सहयोगीहरूले साथ दिन आनाकानी गर्न सक्ने दिन पनि हो। कमी कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहनेछन्। साथ दिने भन्दा कमजोरीहरू औँल्याउनेहरू सक्रिय रहने हुँदाखेरि कसैमा धेरै विश्वास गर्नु पनि त्यति राम्रो हुँदैन। त्यो कुरामा ध्यान दिनुहोला। बरु आफैले दोहोर्याएर गरेको कामबाट सफलता मिल्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा, व्यावसायिक कुराहरूमा, पारिवारिक साथ सहयोगमा पनि केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम जीवन, वैवाहिक सम्बन्धका कुरामा आज तपाईँको व्यवहारले सामान्य मनमुटावको स्थिति सिर्जना हुन सक्छ। अध्ययनमा पर्याप्त समय दिएर बढ्न नसकिएला। परीक्षा प्रतियोगिताका लागि विशेष हतार नगर्नुहोला। धैर्य भएर बढ्नु राम्रो हुनेछ। आज अस्वस्थताको केही कमजोरीको अनुभूति हुन सक्ने समय हो। यात्रामा लापरवाहीले धनमाल हराउन सक्छ। सजग रहनुपर्नेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि दिन लाभदायी देखिन्छ। कार्य व्यावसायिक दुवै दृष्टिले दिन राम्रो हो। आज व्यवसायी वर्गहरूका लागि कारोबारहरू सहज वातावरणमा सम्पन्न गर्न सक्ने समय रहेको छ। तपाईको दैनिकी आय इन्कममा वृद्धि गर्न सक्ने समय रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो हो भने आज तपाईको व्यावसायिक क्षेत्रमा कार्यक्षेत्रमा आफन्तजनहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। आय इन्कम बढ्न सक्ने र केही खुसी अनुभूति गर्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू केही सहज हुँदै जान सक्ने र केही आराम महसुस गर्न सक्ने समय पनि हो। आफ्नो काम कार्यक्षेत्र व्यावसायिक कुराहरूमा महिला वर्गहरूबाट विशेष केही लाभ वा सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। त्यस्तो अवसरमा पछि नपर्नुहोला। आज आशा गरे झैँ केही परिणामहरू सकारात्मक बन्न सक्ने समय हो। आज कामदार वर्गहरूका लागि प्रगतिमूलक केही काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। छोटो समयमा केही उपलब्धिहरू हासिल गर्दै बढ्न सक्ने समय रहेको छ भने आज सामान्य झमेला खेप्नुपर्ने अवस्थाहरू कहीँ कतै देखिन सक्छन्। काम कार्यको क्षेत्रमा त्यो कुरामा थोरै आफू चलाकी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कार्यको प्रशंसा पनि हुन सक्ने र कहीँ कतैबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। कामदेखि बाहिर अतिरिक्त गतिविधिहरू कुनै पनि क्रिएटिभ कार्यहरूमा तपाईँ सामेल हुन सक्ने समय पनि रहेको छ। आज कार्य वातावरण अनुकूल महसुस गर्न सक्ने र खुसी प्राप्त गर्दै बढ्न सक्ने समय हो। आफूले पनि आफ्नो योजना अनुसार लगनशील भएर बढ्नुहुन्छ भने अझ राम्रो सफलता मिल्नेछ र अझ राम्रो खुसी मिल्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा आफन्तजनहरूमा नजिकपन जमघट वा रमाइलो हुन सक्ने समय रहेको छ। आज प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझ्न सक्ने र आकर्षक गिफ्टहरू प्रदान गर्न सक्ने समय पनि हो र रमाइलो घुमफिर हुन सक्ने समय रहेको छ। दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। आज विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक छ। अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा आफूलाई सामेल गर्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष आज सबल बन्न सक्ने समय छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक छ। आज चन्द्रगोचरले छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्य व्यावसायिक दुवै दृष्टिले दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आर्थिक आयको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय हो। व्यापारमा आर्थिक लाभ मिल्ने योजनामा आफूलाई अगाडि बढाउन सक्ने समय रहेको छ र कुनै विशेष सहयोगी व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सरसल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक वातावरण सहज रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा रोजगारीको अवसरहरू खोजी गर्दै हिँड्नेहरूका लागि केही सम्भावनाको दिन हो। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि तपाईबाट केही साहसीमूलक जोसजागरपूर्ण कार्यहरू समेत सम्पादन हुन सक्ने समय रहेको छ। आज तपाईको काम कार्यलाई लिएर नयाँ योजनाहरू बन्न सक्छन्। मेहनत गर्दा उपलब्धिको स्रोतहरू फेला पर्दै बढ्न सक्ने समय रहेको छ। कुनै दिगो अवसरहरूबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय हो। आज ईर्ष्या गर्नेहरू भए तापनि ईर्ष्या गर्नेहरूलाई जितेर बढ्न सक्ने समय छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि तपाईको काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने दिन हो। सामाजिक राम्रो काम भन्नाले प्रतिष्ठा मिल्न सक्ने समय छ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईको दिन सकारात्मक हो। काम कार्यका दृष्टिले आफूले पनि लगनशील भएर आफ्नो योजनामा बढ्नुहुन्छ भने परिणाम अझ राम्रो बन्न सक्छ। तपाईले काम गर्दै जाँदाखेरि थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोला, यसले कुनै नकारात्मक स्थिति निम्त्याउन सक्छ। त्यो कुरामा तपाई सजग रहनुहोला। आज धार्मिक सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। पारिवारिक सम्बन्धमा कुनै पनि समस्या थियो भने पनि सुधार आउन सक्ने समय हो। सम्बन्धलाई विशेष सुमधुर बनाउनका लागि आफ्नो प्रेमीलाई थोरै समय समर्पित गरेर बढ्नु जाति हुनेछ। गृहिणी वर्गहरूका लागि आज दिन नै बन्नेछ। व्यवहारिक कुरामा सुधार आउन सक्ने समय हो र अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ। तपाईको स्वास्थ्य पक्ष आज सबल रहन सक्ने दिन हो। समग्रमा दिन फलदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आज तपाईको काम कार्यको क्षेत्र, व्यावसायिक क्षेत्र फलदायी नै बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि तपाईले थोरै आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय हो। आज तपाईको परिवारबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार बढ्दै हुनुहुन्छ वा व्यावसायिक कुरामा कुनै पनि नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने परिवारबीच सरसल्लाह लिएर बढ्नु चाहिँ तपाईका लागि अझ राम्रो बन्नेछ। तपाईको लगनशीलतापन र मेहनतीपनले गर्दाखेरि आज काम कार्यको क्षेत्रमा परिस्थितिहरूलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी कामदार वर्ग हुनुहुन्छ भने प्रतीक्षा गरे अनुसार परिणाम सकारात्मक बन्दै जान सक्ने समय हो। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही सङ्घर्ष भने बढ्न सक्ने समय रहेको छ। आज तपाईले हातमा आएको अवसरलाई व्यवस्था गर्ने काम भने नगर्नुहोला, यसले तपाईलाई पछि पार्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। अवसरको सही पहिचान गरेर बढ्नुहुन्छ भने प्रतिफल अवश्य राम्रो बन्नेछ। आज कार्यमा मेहनत गर्दाखेरि तपाईको मेहनत खेर कहीँ कतै जाँदैन। तपाईको मेहनतको प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा विश्वासयोग्य व्यक्तिहरूबाट भने साथ सहयोग मिल्न सक्ने समय रहेको छ। यसले गर्दाखेरि कामप्रतिको मनोबल बढ्न सक्ने समय हो। तर व्यक्तिको सङ्गत गर्दै गर्दाखेरि नकारात्मक सङ्गत भने नगर्नुहोला। बलभन्दा बुद्धिको उपयोग गरेर सफलता हासिल गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू पनि प्रशस्तै हुनेछन्, तिनीहरूलाई डटेर सामना गर्दै बढ्नुपर्ने दिन पनि बन्नेछ। आज काम कार्य व्यावसायिक दुवै दृष्टिले तपाईका लागि दिन मध्यम फलदायी बन्दै जान सक्ने समय रहेको छ। मेहनत गर्दा प्रतिफल मिल्दै जान सक्ने समय हो। दिन यसै खेर जाँदैन। आज तपाईको काम कार्यको क्षेत्रमा विशेष तपाईको प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सम्बन्धमा कुनै पनि मनमुटाव वा शङ्का उपशङ्काहरू थिए भने क्रमशः हटेर जान सक्ने समय रहेको छ। कार्य व्यवहारमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। मानसिक शान्तिका लागि आफ्नो परिवार, सन्तान र प्रेमीसँग केही समय दिएर बढ्नुहुन्छ भने तपाईको दिन अझ राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा थोरै कमी पनि ल्याउन सक्ने हो कि मात्र हो, तर लगनशील भएर बढ्नुहोस्, प्रतिफल सकारात्मक मिल्ने हो। धेरै चिन्ता तनावले तपाईको दिन खराब गर्न सक्छ। धेरै चिन्ता कुनै कुरामा पनि नलिनुहोला। योगा व्यायाम गर्नुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल चन्द्रमाको गोचरको भेदको आधारमा भनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा तपाईको कुण्डलीमा ग्रह दशा नराम्रो चलिरहेको छ भने नमिल्न पनि सक्छ। र पनि राशिफल सुनेरलाई दिनलाई राम्रो बनाउनका लागि शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने तपाईको दिन अवश्य फलदायी बन्न सक्छ। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।